सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले पछिल्लो समय विरोधका नयाँ नयाँ स्वरूपहरू देखा पर्न थालेका छन्। केही समय अघि मात्र माइतीघर मण्डलालाई सरकारले निषेधित क्षेत्र घोषणा गरेको विरोधमा विवेकशील साझा पार्टीले छाता जुलुस निकालेको थियो, जुन नेपाली आन्दोलनको स्वरूपमा एकदमै नयाँ स्वरूपका रूपमा हेरियो। शुक्रबार मात्रै मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी आएका कतिपय संहिताका प्रावधानलाई लिएर एक युवाले नग्न प्रदर्शन गरे। यी प्रदर्शनहरू सेलाउन नपाउँदै शनिबार काठमाडौँमै अनौठो खाले अर्को जुलुस र प्रदर्शन भएको छ, अर्थात् पेटिकोट जुलुससहितको अर्धनग्न प्रदर्शन। मुलुकमा बढेको बलात्कार हिंसाका घटना विरुद्ध महिला अधिकार कर्मीहरूले पेटिकोट लगाएर अर्धनग्न जुलुस प्रदर्शन गरेका छन्, जहाँ उनीहरूले अनुहार र जिउमा बलात्कारीलाई फाँसी दे भन्ने शब्दलाई लिपस्टिक मार्फत लेखेका थिए। यसरी पेटिकोट लगाएर प्रदर्शन गर्नेहरूमा युवतीका साथै तेस्रो लिङ्गी र पुरुष समेत थिए। अर्धनग्न प्रदर्शन गरेर सार्वजनिक स्थलमा अश्लीलता प्रदर्शन गरेको भन्दै प्रहरीले उनीहरूलाई नियन्त्रणमा समेत लिएको छ। अर्धनग्न प्रदर्शनका साथ आक्रामक बनेका उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीलाई हम्बे हम्बे परेको देखिन्थ्यो, जहाँ महिला प्रहरीले मात्र नियन्त्रणमा लिन नसकेपछि पुरुष प्रहरी समेत उनीहरूलाई नियन्त्रणमा लिन परिचालित भएका थिए। पुरुष प्रहरी समेत परिचालित भएपछि आन्दोलनको अगुवाई गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जयनारी अभियानके सावित्री सुवेदी, रिया भण्डारी लगायतका 6 जना छन्। बलात्कार विरुद्ध महिला र पुरुष नै कालो पेटिकोट लगाएर प्रदर्शनमा उत्रिरहँदा सरकारलाई भने थप दबाव परेको छ। तर महिलाहरूको पेटिकोट आन्दोलनमा समेत पुरुष प्रहरी परिचालन गरेर धरपकड गरिएको भन्दै अधिकार कर्मीहरूले यसको समेत निन्दा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।